फाइनली तुमलिङतिर चाहिँ वेदर यस्तो भइरहेको छ, मजाले घाम लागिरहेको छ है। अघि मेघमा टङ्लुहरू चाहिँ पुरा धुम्म थियो, यहाँ चाहिँ मजाको भइरहेको छ है। अनि मेरो गेस्ट चाहिँ यहाँनिर माउन्टेनमा बसेको छ। भोलि बिहान चाहिँ 9:30 ल्याउनु आउनु भनिरहेको छ है। अनि तपाईँहरूलाई भन्नुपर्दा यता चाहिँ कञ्चनजङ्घा देख्छ, तर यहाँ चाहिँ केही देखेको छैन, सायद क्लियर भयो भने चाहिँ देख्न सक्छु है। अनि आज चाहिँ यहाँ एउटा गाडी, म गरेर दुई तिनवटा गाडी आइरहेको छ। यो माथि पनि भ्यू पोइन्ट हो यो चाहिँ। अनि अब चाहिँ म गाडी लगेर जाने, भोलि बिहान ल्याउनु आउनुपर्ने छ।
ट्राई गरिहेर्नु न।
हेलो, गुड मर्निङ हजुरहरू सबैलाई, फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज धेरै दिनमा तुमलिङ जाँदैछु है।
त्यही भएको जस्तो है।
अनि हजुरहरूलाई भन्नुपर्दा वेदर चाहिँ यस्तो छ, बाहिर मजाले घामसाम लागिरहेको छ हो है। अन्त मेरो तिनजना गेस्ट आउँदैछ आज चाहिँ तुमलिङ पुऱ्याएर भोलि चाहिँ ल्याउनु पर्ने है।
बिरामी त आउँदैन होला है। बिरामी।
माथिको वेदर चाहिँ के कस्तो छ त्यो चाहिँ तपाईँलाई म गएर देखाउने छु। म गएर आउँछु ल, खाना खाँदै गएर आमालाई पनि दिइहाल,
हाम्रो आनी कता गएछ हौ? आमालाई अब दिन्छु त। आनीलाई भनिराखेको। आमालाई अराइराख्नु।
बोजूले बिर्सिँदैन नि फेरि, बिहान चाबी खोल्छ।
बिर्सिँदैन आमाले त्यस्तो कुरा। आनीलाई यहाँ भन्यो भने मैले अरू अब भात बनाउनु पर्छ नि त, म नभए त गर्छु कि। माथि ल ल।
म गएर आउँछु ल, नानीलाई पनि उठाइहाल।
अब होइन, म त्यो लुगा माथिको त्यो त्यति चाहिँ धोएर सुकाइराखेर चाहिँ भात खाने, त्यहाँबाट मात्रै सामान भन्नु पऱ्यो।
ल ल, आज तुमलिङ गएर आउने, के कस्तो छ माथिको वेदर है। गरमले होला टुरिस्ट चाहिँ हल्का फुल्का आउँदैछ हाम्रोतिर अहिले। अहिले चाहिँ म गाडी भएकोमा जाँदैछु हो। मैले लाने गेस्टहरू चाहिँ पर गइसकिसकेको छ गाडी पार्किङ गर्नु। अन्त अब मेरो गाडी राखेको जग्गामा राख्छु भन्दै थियो, तर म चाहिँ जाँदैछु अहिले है। ल, बाँदरले पानी पनि छुट्याइदिएछ कसो। ए, गाडी चाहिँ यहाँनिर छ, तिमी पनि जाने अरे टङ्लु?
टङ्लुसम्म पुग्छु म।
ए ल,
दादा, ये थोड़ा सा गाड़ी लगाना था तो साइड में।
गाडीमा कहाँबाट पस्नु? र म अघि तलबाट हिँड्दा चाहिँ घाम लागेर राम्रो थियो होइन। अनि अहिले चित्रे मोनास्ट्रीमा चाहिँ यस्तो भइरहेको छ। अलिकति तल सपिङहरू गर्दा ढिलो भयो नि त गेस्टहरूलाई। अनि मेरो गेस्ट चाहिँ यहाँनिर छोडिदिइरहेको छु। अब यहाँबाट भित्रभित्र हिँडेर माथि खाजा खाने अरे, अनि त्यहाँबाट आउँछ। अनि म चाहिँ माथि रोकेर खाजा तताउनु लाउँदै गर्छु, खाजा खाने अरे, उनीहरूको आफ्नै रहेछ। अन्त गाडी चाहिँ लगेर जाँदैछु म अहिले है। अनि तपाईँलाई भन्नुपर्दा वेदर चाहिँ यस्तो भइसक्यो यहाँनिर चाहिँ, हेर्नुहोस् हो, ड्याममै धुम्म छ, ए बर्खा लागिरहेको छ, हरियाली एकदम हो, घाँसहरू हरियो हरियो भइसकिसकेको छ यहाँतिर। अन्त यति बेला चाहिँ यो फुल चाहिँ यस्तो फुलिरहेको छ। यो चाहिँ दामी पड्काउँदा पनि पड्किन्छ है, यो फुल चाहिँ पड्किन्छ कि पड्किँदैन हेरिदिउँ अब, पड्किँदैन रहेछ। ए ओस्से चाहिँ घाम लागेको भए चाहिँ दामी पड्किन्थ्यो। मेरो गेस्टहरूले चाहिँ यहाँनिर खाजा खाने एकछिन भनेर रोकिरहेको छु, अहिले आएको छैन। यहाँ मुनिदेखि चाहिँ एकछिन हिँडेर आउने भनेर चाहिँ तल गुम्बामा छोडिदिइरहेको छु हो। यहाँ माथिबाट त्यस्तो देखिरहेको छ। क्लियर भएको भए चाहिँ यहाँबाट दार्जिलिङहरू मजाले देख्थ्यो है। ए अहिलेसम्म आएको छैन, कहाँ गयो? यस्तो दामी छ है आज चाहिँ वेदर। अरे त्यहाँ के बनाउँदैछ? यहाँ घर बन्ने छ त एउटा। यो गाडी चाहिँ बिग्रेको थियो अहिले, अन्त बनिएर गयो अहिले यहाँनिर। यहाँ चाहिँ हेर्नु टङ्लुको मुनि यहाँ मजाले यो चाहिँ बोजो भन्छ है, यस्तो दामी फुलिरहेको छ।
मेरा फोटो खिचो जल्दी।
ल आज टङ्लुतिर चाहिँ वेदर यस्तो छ है। मेघमामा चाहिँ अगाडि ड्याम्मै छ, यहाँ हल्का उज्यालो रहेछ यता। अब तुमलिङतिरको कस्तो छ वेदर त्यो चाहिँ अब अहिले तल पुगेर थाहा हुन्छ है। फाइनली तुमलिङतिर चाहिँ वेदर यस्तो भइरहेको छ, मजाले घाम लागिरहेको छ है। अघि मेघमा टङ्लुहरू चाहिँ पुरा धुम्म थियो, यहाँ चाहिँ मजाको भइरहेको छ है। अनि मेरो गेस्ट चाहिँ यहाँनिर माउन्टेनमा बसेको छ।
भोलि बिहान चाहिँ 9:30मा ल्याउनु आउनु भनिरहेको छ है। अनि तपाईँहरूलाई भन्नुपर्दा यता चाहिँ कञ्चनजङ्घा देख्छ, तर यहाँ चाहिँ केही देखेको छैन। सायद क्लियर भयो भने चाहिँ देख्न सक्छु है। अनि आज चाहिँ यहाँ एउटा गाडी, म गरेर दुई तिनवटा गाडी आइरहेको छ। यो माथि पनि भ्यू पोइन्ट हो यो चाहिँ। अनि अब चाहिँ म गाडी लगेर जाने, भोलि बिहान ल्याउनु आउनुपर्ने छ हो। अर्को गाडी भएको भए चाहिँ म यहाँ गाडी छोडिराखेर अर्को गाडीमा जान्थेँ, अन्त भोलि बिहान पिकअप गर्नुको लागि। अन्त भोलि बिहान चाहिँ आउने गाडी नभएकोले गर्दा गाडी झार्छु अब हो। हेर्नु है, अफ सिजनले गर्दा छापछुप छ सबैजना यहाँतिर, तर यसो हल्का फुल्का एक दुईजना टुरिस्टहरू चाहिँ आउँदैछ अहिले। यो चाहिँ भयो तपाईँको सिद्धार्थ, यो माउन्टेन, यो तलको देख्दै गरेको सत्कार, यसको मुनि चाहिँ शिखर पनि छ। यस्तो छ आजको वेदर चाहिँ यहाँ चाहिँ। एकैछिनमा अहिले चाहिँ तुमलिङ ड्याम डुम ढाक्यो, अघि चाहिँ मजाले छ्याङ्गै भएको थियो होइन। म चाहिँ अहिले यहाँ माथि डाँडामा आइरहेको छु, गाडी चाहिँ यहाँनिर छ हो। यस्तो छ है आज वेदर। फेरि हल्का खोलिँदैछ हेर्नु है, खोलिँदैछ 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 है। ए अलिअलि तुमलिङ देख्न थालेँ हल्का, फेरि ड्याममै भयो। र यतातिर चाहिँ यस्तो धुम्म छ हेर्नु है। अघि तुमलिङमा माथि एकछिन खुल्ला भएको थियो होइन, यहाँ मेघमादेखि मुनितिर हेर्नुहोस् है, केही नदेख्ने, घरिघरि उज्यालो छ जग्गा जग्गामा। केही यस्तो छ, एक्लै गइरहेको छु। पानी पनि पर्ला पर्ला पो हुँदैछ यहाँतिर त। हो। यतातिर हेर्नु नि त झन् धुम्म छ। यता झन् धुम्म रहेछ। यस्तो छ आजको वेदर चाहिँ। यतातिर चाहिँ घरिघरि चाहिँ उज्यालो, घरिघरि अँध्यारो हुँदैछ। ए हल्का पानी छिटाउँदैछ, ऐनातिर पानी बस्नु थालिसक्यो। हेर्नु यहाँ केही नदेख्ने छ यतातिर चाहिँ। यस्तो छ। यता फेरि अलिकति उज्यालो छ हेर्नु यो हो। के हो यो वेदर? बर्खा लागेर हरियाली सबै रुखहरू अर्कै भएको छ यहाँतिर हो। यहाँतिर फेरि अँधेरो। आजको वेदर चाहिँ है। आज चाहिँ म बिहानै हिँडेको, तर टुरिस्ट एकदमै ढिलो खालके भएकोले गर्दा दिनभरि लगाएँ। भन्ज्याङबाट हिँड्दैन 1 घन्टा त्यहाँ मैने लुगा झिक्दा के गर्दा त्यहाँ चित्रे मोनास्ट्रीमा साइट सिन, त्यहाँदेखि माथि आएर फेरि खाजा खान्छु भने त्यहाँ खाजा खाँदा ढिलो। अब भोलि बिहान चाहिँ 9:30मा बोलाएको छ, हेरौँ कति छिटो गर्दछ। कोही कोही त साह्रै ढिलो खालके हुन्छ टुरिस्टहरू पनि, मान्छे चाहिँ राम्रो छ, राम्रो चाहिँ, तर एकदमै ढिलो खालके। यतातिर फेरि अलिकति हल्का फुल्का सुक्खा पनि छ बाटो। यहाँ फर्किँदा चाहिँ अलिकति गाडी पनि धुइधाइ गर्दैछु। यहाँनिर हल्का लेउहरू लागिरहेको छ नि त गाडी, यस्तो भएको छ हो। अन्त अब अलिकति धुइधाइ गरेर चाहिँ जाने। हेर्नु ऐनातिर यस्तो घिनलाग्दो हो। अन्त चिटिक्कै बनाएर चाहिँ जाने हो। यत्तिकै र यत्तिको चाहिँ धुइधाइ गरेँ हल्का फुल्का होइन। यता मुनितिर पनि यत्तिको ए सिट चाहिँ भिजेछ नि यहाँनिर। ए अब चाहिँ लाग्ने हो, सके है। ए सफा भयो गाडी, अब चाहिँ लागेको। यो चाहिँ लामधुरादेखि मुनि चाहिँ यस्तो छ वेदर। त्यतातिर दामी दामी भिडियो आज चाहिँ। ल ल, एकछिन गाडी धोएको यो गरम भएर क्या, फेरि हाम्रो चाहिँ नेचुरल एसी खोलिदिइरहेको छ हो। यो चाहिँ हाम्रो चाहिँ भेन्टिलेसन हो, हल्का यस्तो गरेर चाहिँ बन्द हुन्छ हो, यस्तो गरेर चाहिँ खोलिहाल्छ है। फाइनली अहिले चाहिँ म घर आइपुगेँ माने भन्ज्याङ होइन। अन्त गाडी चाहिँ ठिक्कै बिहानको जग्गामा जग्गा पाइहालेँ। मेरो गेस्टको गाडी चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि बिहान अहिले चाहिँ अफ सिजनले गर्दा गाडी निकाल्यो भने राख्ने जग्गै पाउँदैन नि त, त्यसले गर्दा चाहिँ टेन्सन भइरहेको थियो, तर ठिकै पाएँ जग्गा। अब चाहिँ घरमा जाने, चिया सिया खाने है। अनि हाम्रो यतातिर चाहिँ वेदर यस्तो रहेछ, माथिको भन्दा अलिअलि चाहिँ क्लियर हल्का खुल्ला रहेछ है, यस्तो छ है वेदर। घर में पहुँच गया। बत्ती चाहिँ धन्न रहेछ है। ल किचनमा कोही छैन?
म छु। भर्खर झरेको काम सकेर।
आम्मामा। सक्यो नानी खै?
गलेर हत्तु हत्तु भयो आज त।
म पनि गलेँ नि गाडी पखालिकन आएको है।
म त अहिले बहिनीलाई भनिरहेको छु, आप्पा र मामुलाई खाना दे, म त सुत्छु अब भनेको।
ए सेलाकै भयो रुम सफा गर अहिले।
रुम सफा, लुगा चाहिँ कति धोएँ आमामा।
आम्मामा, अन्त मैले धु भनेको होइन।
अन्त कसले धुन्छ अरूले त? तपाईँले धुने भएको।
ल फाइनली घर आइपुगेँ।
आज।
आज चाहिँ घरमा बुढियाले रुम सफा गर्दै थियो नि त, मलाई चाहिँ सेलेक्कै भएर बसिरहेको रहेछ। पानी पनि आफै साह्रो खानु पर्ने भयो अब होइन। ल के के हो?
अँ, आफै सारेर खानु, म त भर्खर झरेको।
ल सो गाइस, भोलि चाहिँ तपाईँहरूलाई फेरि तुमलिङमा मेरो गेस्ट ल्याउनु जाँदाखेरि चाहिँ राम्रो दिन भयो भने चाहिँ त्यहाँको भ्यू दामी कञ्चनजङ्घा खुल्यो भने चाहिँ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। र फेरि भोलि भेटौँ, तबसम्मको लागि हजुर समक्ष बाई बाई।